Nepalnews.com. News from Nepal as it happens.
फोहोर व्यवस्थापन क्षेत्रका अनौपचारिक कामदारको गरिबी न्यूनीकरण परियोजना प्रिजमले काठमाडौँ उपत्यकाभित्र फोहोर सङ्कलन कार्यमा संलग्न 4341 मजदुर लाभान्वित भएको जनाएको छ। 3 वर्षे सो परियोजना समापनका अवसरमा शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा सो बारेमा जानकारी दिएको हो। युरोपेली सङ्घको आर्थिक सहयोगमा प्र्याक्टिकल एक्सनले एकीकृत सहरी विकास केन्द्रसँगको साझेदारीमा युरोपेली सङ्घको आर्थिक सहयोगमा प्र्याक्टिकल एक्सनले एकीकृत सहरी विकास केन्द्रसँगको साझेदारीमा उक्त परियोजना कार्यान्वयन गरिएको हो। उक्त कार्यक्रममा बोल्दै नेपालका लागि युरोपेली सङ्घकी राजदूत रेन्सजे त्युरिङले आर्थिक सुदृढीकरणले समाजमा व्यक्तिको छुट्टै पहिचान हुने भन्दै त्यसका लागि यस परियोजनाले सहयोग पुगेको विश्वास व्यक्त गर्नुभयो।
The economic empowerment contributes in raising their social status and helps them to afford social protection in the long run. And it will raise awareness, bring behavior change, and provide basic safety equipment to reduce health risks due to occupational safety and health.
सहरी विकास मन्त्रालयका सहसचिव महेन्द्र सुब्बाले सहरी क्षेत्रको सरसफाई फोहोर व्यवस्थापन आधारभूत पक्ष भएको भन्दै यसका लागि मन्त्रालयले रणनीति तय गरिरहेको जानकारी दिनुभयो।
मन्त्रालयमा I think we are very well aware, water supply, तपाईँको चाहिँ sanitation, solid waste management, these are fundamental basic services actually. र यो आधारभूत तपाईँ सेवा सुविधा बिना हाम्रो जीवन र हाम्रो सामाजिक विकास, हाम्रो इनफ्याक्ट सामाजिक रूपान्तरणहरू अथवा हामीले आर्थिक विकासको जुनसुकै कल्पना गर्दा पनि I think this is not possible. तपाईँको चाहिँ यसको उत्थान, यसको विकास बिना यो सम्भव छ जस्तो मलाई लाग्दैन। र I think that is why तपाईँको चाहिँ अहिले हामीले सहरी विकास मन्त्रालयमा हामीले स्पेसली सहरी विकास रणनीति तर्जुमा गर्ने क्रममा पनि छौँ। र त्यो क्रममा तपाईँको चाहिँ यो इस्युहरूलाई हामीले कोरमा सेन्टर स्टेजमा राखेर नै इन्टायर तपाईँको चाहिँ सहरी विकास को क्याम्पेनलाई हामीले हेर्ने प्रयास पनि गरिरहेका छौँ।
परियोजनाद्वारा लाभान्वित कामदारले यस परियोजनाले आफूहरूको जीवनमा ठूलो परिवर्तन ल्याएको बताएका थिए।
4-5 हजारसम्म दिनुहुन्थ्यो र हामीलाई 10-20 हजारको काम पर्दाखेरि हामीलाई पैसा कहीँ पनि पाउँथेन। र कसै साहुहरूलाई ऋण माग्दाखेरि पनि साहुहरूले यिनीहरू यस्तो फोहोरमा काम गर्ने कसरी तिर्छ भनेर उहाँहरूले हामीलाई दिनुहुन्थेन। र अहिले चाहिँ यो प्रिजम परियोजना आएको कारणले चाहिँ धेरै राम्रो भएको छ हामीलाई, किनकि दुःख पर्दाखेरि कसैलाई हात फैलाउनु परेन। हाम्रो आफ्नै सहकारी छ, संस्था छ र सहकारीबाट हामीले पैसा झिकेर हामीले जे पनि गर्न सक्छ। अहिले आफ्नो बच्चाहरूलाई पढाउनेदेखि बिरामी हुँदाखेरि 5-10 हजार ऋण निकालेर हामीले चलाउन सक्छ। त्यसैले सायद हामीले प्रिजम परियोजनाको कुरा सुनेर धेरै राम्रो गरेछौँ, नसुनेको भए सायद हामी यहाँसम्म आइपुग्थेन होला अहिले।
सोही कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता हरिवंश आचार्यले नेपालमा उचित कानुन हुन नसकेको भन्दै फोहोर व्यवस्थापनका लागि दण्डसहितको दरिलो कानुन आवश्यक रहेको जिकिर गर्नुभयो।
यो अलिकति कानुन नै अलिकति फितलो भयो जस्तो लाग्छ। चेतना त हाम्रो नेपालीहरूलाई सबैलाई चेतना सबै कुरा थाहा छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने थाहा छ, तर चेतना सँगसँगै एउटा दण्ड पनि सँगसँगै लैजानुपर्ने जस्तो लाग्छ। चेतनाले मात्रै नेपालीहरूलाई नपुग्ने जस्तो भयो जस्तो लाग्छ। दण्ड पनि दण्डहीनताको कारणले गर्दाखेरि नै सबैले हेर्ने, सबैले देशलाई नै हेर्ने परम्परा दिन प्रतिदिन बढ्दै गएको छ।
सन् 2011 को जुनदेखि लागू भएको परियोजना काठमाडौँ उपत्यकाका 5 नगरपालिकामा कार्यान्वयन गरिएको थियो। उक्त परियोजनाले फोहोर व्यवस्थापनमा लागेका 8047 अनौपचारिक मजदुरको पहिचान गरेको छ, जसमा 1635 महिला रहेका छन्। सो परियोजनापछि 25वटा फोहोर सम्बन्धी व्यवसाय सञ्चालनमा आएको, जसमा प्लास्टिकबाट विभिन्न सामान बनाउने व्यवसाय, कम्पोस्ट मल, बायो ब्रिकेट, रिक्सा सञ्चालन आदि रहेका छन्। प्रिजम परियोजना सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.